यो भिडियोमा मैले योगफलसँगै केही क्वेसन्सको आन्सर पनि दिनेछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। लसो टासिदेलेक फ्याफुल्ला, म लोपेन टासी छोपेल हजुर सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। शुक्रबार असार 26 गते जुलाई 10 तारिक छेपा निसु चाडु अर्थात् तिब्बती महिनाको 26 गते तिथि कृष्ण एकादशी भनेपछि तिब्बती महिनाको 25 गते न्यर्गा कहाँ गयो त? तिथि कृष्ण दशमी कता गयो त भन्दाखेरि यो चाहिँ छुटेको छ। त्यसैले गर्दाखेरि चाहिँ एकैचोटि तिब्बती महिनाको छेपा निसु चाप्सीदेखि निसु चाङ्गा नाइकन चाडुक आइपुग्यो, 25 गते छुटेको छ। तिथि पनि त्यसरी नै एकैचोटि चाहिँ अनि एकादशी आइपुग्यो, कृष्ण दशमी चाहिँ छुट्यो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यो चाहिँ यसरी हेर्नु पर्यो कि हाम्रो यो जुन चाहिँ मैले तिब्बती महिना भन्छु, यो तिब्बती महिना चाहिँ हाम्रो जुन चाहिँ नेपाली होस् हिन्दी होस्, यो जुन चाहिँ तिथिसँग चाहिँ मिल्नु जान्छ, एकदमै मिल्नु जान्छ। अहिले विशेष गरेर तिब्बती पाँचौँ महिनाको चाहिँ अनि छेपा निसु चाङ्गा अर्थात् 25 गते छुट्यो। र यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि यो दिनको खाम काष्ठा खाम, वर्ग खराय वर्ग पर्यो। योग चाहिँ कस्तो छ त भन्दाखेरि यो दिनमा योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। दुःख पाउने योग चाहिँ परेको रहेछ। योग राम्रो छैन, दुःख पाउने योग परेको छ। हामीले अनि यस्तो बेलामा चाहिँ कतै न के कसो गरेर चाहिँ दुःखै मात्रै पाउने भनेर चाहिँ भनेको। हामीले जे कामहरू सुरु गरे तापनि दुःख पाउने, शत्रु सङ्घात हुन जाने त्यस्तो हुन्छ अरे। यो एक दिन मात्रै हो र भन्दाखेरि होइन रहेछ। शुक्रबार, शनिबार, आइतबार यो 3 दिनसम्म चाहिँ दुःख पाउने योग चाहिँ परेको छ। दुःख पाउने योग परेको छ है 3 दिनसम्म। र नामगो चाहिँ के परेछ भन्दाखेरि नामगो छोङ भनेर परेको छ यो दिनमा। अर्थात् यो दिनमा हामीले कुनै पनि सम्बन्धित व्यापारहरू सुरु गर्नु हुँदैन। अर्को लामो यात्रा गर्नु नहुने दिन परेको छ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ राम्रो छ, टाङ्गे भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने नक्षत्र 5वटा मध्ये अहिले एउटा नक्षत्र परेको टाङ्गे भनेर। यो नक्षत्र बेलामा चाहिँ आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, भोज भतेर पिकनिकहरू खाने त्यसको लागि राम्रो, गाई बस्तुहरू किनेर पालन पोषणहरू गर्नुको लागि राम्रो। हामीले चाहिँ स्टुडेन्टहरूलाई ट्युसनहरू पढाउनुको लागि, वाङहरू दिनुको लागि अथवा वाङहरू थाप्नुको लागि राम्रो, राप्नेहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर भनिरहेछ। नक्षत्रले हेर्दाखेरि व्यापार पनि गर्दा हुन्छ भनेको छ है, तर नामको चाहिँ व्यापार गर्नु नहुने भनेर चाहिँ परेको छ। घरको जग हाल्नुको लागि राम्रो, अनि त्यस्तै गरेर ढलानहरू गर्नुको लागि राम्रो, पुण्य गर्ने ठाउँहरू बनाउनुको लागि राम्रो, झिन्सेक इत्यादि गर्नुको लागि राम्रो भनेर नक्षत्रले बताएको छ। नक्षत्र राम्रो भएको कारणले गर्दाखेरि अनि राम्रो बताएको छ भने योग चाहिँ राम्रो छैन रहेछ यो दिनमा। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रै छ। किन भन्दाखेरि छेपा निसु चाडुक पऱ्यो नि, तिब्बती महिनाको 26 गते पऱ्यो नि त, तिथि एकादशी पऱ्यो नि त है। अब यो दिनमा कपाल काट्यो भने चाहिँ ताक्तो कि हामी सधैँ नै आनन्दै आनन्द सुख शान्तिसँगले चाहिँ बस्न पाउँछ भनेर चाहिँ भनेको छ। हो, त्यसैले गर्दाखेरि कपाल काट्नु राम्रो छ। यो भयो योगफल सम्बन्धित कुराहरू। मैले यहाँनिर झन्डै 5वटा क्वेसन टिपेको रहेछु, आन्सर दिनु पर्यो। सुरुमा चाहिँ शान्ति टोलमा, हेलो गुरु नमस्कार, प्लिज मेरो 1982 को के लो पर्छ र यसपालि मेरो ग्रह छ कि छैन, प्लिज गुरु हेरिदिनुहोस् न। अन्त मलाई तपाईँको पुरा विश्वास लाग्छ र कुन बार मेरो घातक बार हो? हो, तपाईँ चाहिँ खी लो रहेछ, कुकुर वर्ग हो तपाईँ चाहिँ। 1982 को चाहिँ कुकुर वर्ग पर्यो, पानी खामको कुकुर वर्ग पर्यो। कुकुर वर्गलाई यसपालि थुन्सुम अर्थात् त्रिअनुकूल ग्रह चलेको छ। भाग्यमा पनि अलिक दोष छ भने 9 ग्रह पनि तपाईँलाई चलेको छ। तपाईँलाई ग्रह चाहिँ छ। तपाईँको घातक बार चाहिँ बिहिबार पर्यो। राम्रो बार पनि बताइदिइहालौँ न है, सोमबार र बुधबार राम्रो बार हो। बुधबार चाहिँ पूजा आजा गर्नुको लागि चाहिँ राम्रो बार भनेर भन्छ हामीले। अर्को क्वेसनको चाहिँ नाम छैन रहेछ। नमस्ते गुरु, मेरो पनि हेरिदिनुहोस् न, जन्म मिति 1977 10/25 भनेर चाहिँ भन्नुभएको रहेछ। 1977 को चाहिँ मे डुल आगो खाम रहेछ तपाईँ अनि सर्पवर्ग। तपाईँको लकी नम्बर 5, तपाईँको इष्टदेव शाक्यमुनि बुद्ध पहेँलो कलर फाप छ। तपाईँलाई ठुलो ग्रह चलेको नभए तापनि आयुमा तपाईँलाई सानोतिनो दोष छ, स्वास्थ्यमा राम्रै छ, अधिकार पावर पनि भित्री आत्मबल भन्छ नि त्यसमा पनि तपाईँलाई राम्रो छैन। भाग्य राम्रो छ, सातो हराउने रहेछ, नौ ग्रह दुर्मी ग्रहहरू चलेको छैन। जस तपाईँलाई त्यस्तो नराम्रो छैन, तर चोटपटकहरू चाहिँ लाग्न सक्छ। याङजी शेर्पा टसिदिलो बेला मेरो छोरा 2059 साल 12 महिना 2 गतेको हो, विवाह गर्नु छ। केटीको जन्म मिति 2058 साल 5 महिना 8 गतेको हो। खाम मिल्छ कि मिल्दैन? विवाह गर्नु कस्तो हुन्छ? खाम चाहिँ मिल्ने रहेछ नि, किन भन्दाखेरि चाहिँ 2059 साल 12 महिनाको चाहिँ अनि भेडा वर्ग पर्नु जान्छ, यो पानी खाम रहेछ। अनि 2058 सालको चाहिँ 5 महिनाको त्यो पनि है, अनि फलाम खाम पर्ने रहेछ, सर्पवर्ग रहेछ। अनि खाम चाहिँ मिल्नु गयो नि है, पानी र फलाम त मिल्छ खाम। विवाह गर्नुको लागि अब मिल्छ भनौँ न, ठिकै छ। हामीले अलिअलि बताउने हो, तपाईँलाई एकदम भित्रबाट त्यस्तो बताउन हामीलाई आउँदैन, अलिअलि थोरै थोरै बताउने त हो नि तपाईँहरूलाई है। अर्को चाहिँ मिगमर धोन्डुप टसिदिलेक लोमेला, मेरो नाम पासाङ खेन्दो शेर्पा, पासाङ खेन्दो शेर्पा रहेछ है नाम चाहिँ, पासाङ खेन्दो शेर्पा हो। म 2009 फागुन 16 गते जन्मेको हो। म गोकर्णमा बस्छु, मेरो कस्तो छ हेरिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। तपाईँले 2009 फागुन 16 गते भन्नुभयो नि, मैले पनि अब नेपालीकै सम्झेँ है त, 2009 को भनेर मैले सम्झिनँ है त, अङ्ग्रेजीको सम्झिनँ मैले, 2009 को हो भनेर सम्झेँ। तपाईँको चाहिँ अनि खाम चाहिँ पानी खाम तपाईँ अनि गडुल वर्ग रहेछ। तपाईँको लो अहिले 75, लोले 75मा लाग्यो। तपाईँ 2009 नेपाली सम्वाद 2009 को हो भने चाहिँ अनि तपाईँ 75 वर्ष पुग्यो। 2009 को चाहिँ मैले गरिनँ, किन भन्दाखेरि तपाईँले फागुन 16 गते भन्नुभयो नि, त्यसको आधारमा चाहिँ मैले चाहिँ अनि नेपाली सम्वतलाई गनेँ। अनि तपाईँलाई त्यस्तो ठुलो कुराहरू छैन, आयुमा राम्रो छ, स्वास्थ्यमा राम्रो छ, अधिकार पावर राम्रो छ, अनि भाग्यमा अलिकति दोष रहेछ है, तपाईँलाई मिखा फोक्सी गर्छ भनौँ न है। त्यहाँदेखि सातो पनि राम्रोसँगले बसेको छ, नौ ग्रह दुर्मी ग्रहहरू चलेको छैन। अर्को चाहिँ जोजो तामाङ भनेर हुनुहुँदो रहेछ। गुरु साउन महिनामा पास्नी कति गते गर्दा राम्रो होला? अब हेर्नुहोस् है त, साउन महिनामा तपाईँले पास्नी भन्नुभयो, तर असारको 31 गतेदेखि चाहिँ कालो महिना सुरु हुन्छ। किन भन्दाखेरि असारको 31 गते चाहिँ तिब्बती महिनाको छैठौँ महिना सुरु हुने दिन, तिब्बती महिनाको छैठौँ महिना चाहिँ कालो महिना परेको छ है। असार 31, 32 अनि साउनको 1, 2 गतेहरू सबै कालो महिना पर्न जान्छ। तर तपाईँहरूले चाहिँ लु अब 5 महिना 7 महिना अब त्यसरी पास्नी गर्नुपर्छ भनेर अब साउन महिनामा सोच्नु भयो भने चाहिँ अब मैले यहाँ तपाईँहरूलाई बताइदिन्छु, अब त्यो गर्नु नगर्नु तपाईँहरूको मर्जी हो। साउनको 15 गते राम्रो छ, 20 गते राम्रो छ, 21 गते राम्रो छ, तर कालो महिना चाहिँ पर्छ भनेर मैले तपाईँहरूलाई जानकारी गराइहालेँ है त। कालो महिनामा पनि अब पास्नीहरू गर्नुहुन्छ भने चाहिँ अब यो 3वटा गतेभित्रमा कुनै दिनमा पनि गर्नुभयो भने हुन्छ। यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। हजुरले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टसी छेपेल बिदा चाहे। हस्त धन्यवाद।